नमस्कार, आज सानो भिडियो मार्फत यहाँहरू समक्ष उपस्थित भएकी छु। कोरोना संक्रमणको कारण आज विश्व नै त्रसित, ग्रसित, भयभीत अवश्य छ, जसको नकारात्मक असर धेरैभन्दा धेरै नेपाली नागरिकहरू जो विदेशमा कार्यरत हुनुहुन्छ उहाँहरूलाई पर्न गइरहेको छ। काम नभएका कारण धेरै नेपालीहरू आज स्वदेश फर्किन चाहनुहुन्छ, आफ्नो जन्मभूमि फर्किन चाहनुहुन्छ, तर सरकारद्वारा कुनै पहल नचालिएका कारण धेरै नेपालीहरूको आत्मसम्मानमा गहिरो चोट पुग्न गइरहेको छ। यो विषयमा अरूले चाहेर पनि केही गर्न नसकिने हुँदा सरकार भनेको आफ्ना नागरिकको लागि अभिभावक सोसरह भएका कारण आफ्ना सन्तानको लागि जुन कर्तव्य वहन गर्नुपर्ने हो यसबाट सरकार विमुख नहोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि नेपाली नागरिकहरू आफ्नो देश फर्किन चाहनुहुन्छ, चाँडोभन्दा चाँडो उहाँहरूको सकुशल उद्धार गरियोस् अनुरोध गर्न चाहन्छु। धेरै नेपालीहरूले स्ट्याटस लेख्न थाल्नु भएको छ, काम छैन, कसरी खाने, कसरी बस्ने, भोकमारी सुरु भइसक्यो। यो स्थितिले भोलिको दिनमा कस्तो अवस्था सृजना गर्ने हो, यो सबै कुराहरू थेग्न नसकेर कैयौँ नेपालीहरूले विदेशी भूमिमा आफ्नो अमूल्य ज्यान पनि गुमाइसक्नु भएको छ। यो क्रमले चाहिँ बढुवा नपाओस्, सरकारको गहिरो ध्यान आकर्षण हुन अति आवश्यक ठानेकी छु। र अर्को कुरा, सीमामा जति पनि अलपत्र परिराख्नु भएको नेपाली नागरिकहरू हुन्छ, नेपाल आउन चाहनुहुन्छ, अलपत्र परेर बस्नुभएको छ, उहाँहरूको चाहिँ लागि सरकारले किन कदम केही पनि नचालिराख्नु भएको, यो अत्यन्तै दुखद कुरा हो सम्पूर्ण नेपाली नागरिकहरूको लागि। आफ्नो नागरिकको हक हित सुरक्षाको लागि कसैले आवाज उठाउनु पूर्व, कसैले विरोध गर्नु पूर्व, कसैले दबाब गर्नु पूर्व आफूले सक्रियात्मक कदम चाल्नु पर्नेमा पनि धेरैतिरबाट दबाब अनुरोध आउँदा पनि कुनै कदम नचाल्नु भनेको एकदमै दुःखद कुरा हो। यसमा पनि यी सीमामा अलपत्र पर्नुभएका नागरिकहरूको पनि व्यवस्थित ढङ्गले चाँडोभन्दा चाँडो उद्धार गरियोस्, म सरकारसँग हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्ण नेपाली नागरिकहरू जो जहाँ जहाँ छौँ, यो दुःखमा परेका नेपाली नागरिकहरूको उद्धारको लागि आफूले सके जेबाट जे सक्छौँ त्यसका लागि पहल गरौँ पनि भन्न चाहन्छु। र जति सङ्कटमा पर्नुभएको नेपालीहरू हुनुहुन्छ, तपाईँहरूले यो अवस्थामा आफ्नो धैर्यता नगुमाउनुहोला, आफ्नो मनोबललाई चाहिँ नगिराउनुहोला। हामी वीर गोर्खालीका सन्तान धेरै सङ्कटकालीन अवस्थाहरूलाई धैर्यता संयमतापूर्वक हामीले सामना गर्दै आएका छौँ। यो क्षणले पनि स्थिरता पाउँदैन। भोलिका दिनमा पक्कै पनि यो समय पछाडि सुखको समय आउनेछ। तपाईँ हामी मिलेर यसको सामना गर्नुपर्छ। तपाईँहरूको उद्धारका लागि धेरैभन्दा धेरै नेपाली नागरिकहरूले चाहिँ आवाज उठाइराख्नु भएको छ। तपाईँहरूको सकुशल आफ्ना परिवारसँग भेटघाटका लागि हामी कामना, प्रार्थना तथा सकेको पहल सदा गर्नेछौँ। सरकारले।